Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Doctor Sher Bahadur Pun, जसले भाइरोलोजीमा जापानबाट PhD गरे, जसले टेकु अस्पतालमा 18 वर्षदेखि सेवा गरिरहेका छन्। सुन्दा धेरैलाई आश्चर्य लाग्छ, उनी त्यहाँका स्थायी कर्मचारी होइनन्। हो, उनी 18 वर्षदेखि करारमा छन्। यसबीचमा उनले SARS, malaria, kala-azar, Japanese encephalitis, swine flu, dengue जस्ता सङ्क्रमण रोगको बहादुरीपूर्वक सामना गरे। पुरस्कारमा सरकारले उनलाई अस्पताल छाडेर मन्त्रालयमा हाजिर हुन भनेको छ। त्यो पनि देश र दुनियाँ कोभिड जस्तो महामारी विरुद्ध सङ्घर्ष गरिरहेको बेला। गत बुधबार र बिहिबार टेकु अस्पतालका अधिकांश मेडिकल अफिसर आइसियुबारे तालिम लिन ह्याम्स अस्पताल गएका थिए। लगातार 2-3 अस्पतालको ओपिडी डाक्टर पुनले धानेको टेकु अस्पतालले जनाएको छ। अहिले सो अस्पतालमा कोभिड आशंका गरिएका बिरामी मात्रै आउने भएकाले पुन फुल पिपिई लगाएर बिरामी हेर्न बसेका थिए। त्यति बेला उता मन्त्रालयमा उनलाई बोलाएर जानकारी लिने तयारी भइरहेको थियो। कोभिड उपचार गर्ने देशको मुख्य अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ तथा क्लिनिकल रिसर्च युनिट संयोजक पुनले सञ्चार माध्यममा कोभिडबारे लेखेको र बोलेको विषयमा मन्त्रालयले सोधपुछ गर्ने तयारी गरेको थियो। त्यसका लागि उनलाई फोन गरिएको थियो। पिपिई लगाएर उपचारमा जुटेको स्वास्थ्यकर्मीले फोन उठाउन मिल्दैन, त्यो प्राविधिक रूपमा सम्भव छैन र अझ स्वास्थ्य प्रोटोकलले पनि त्यसो गर्न दिँदैन, डाक्टर पुनले भने। बिहिबार दिउँसो फोन आएको रहेछ, बेलुका मात्र थाहा पाएँ। मास मिडियामा किन बोलेको किन लेखेको भनेर मन्त्रालयको चासो रहेछ। आम सञ्चारमा माध्यमबाट कोभिड विरुद्ध जनचेतना फैलाएको विषयमा सोधपुछ गर्न मन्त्रालयले बोलाएको थियो। त्यसैले दिनभर बिरामीको सेवामा जुटेका डाक्टर पुन साँझ घर गए। मैले बोलेको विषयले देशमा केही भवितव्य परेको थिएन, फेरि राति राति मन्त्रालय जाने कुरा भएन। बुधबार केही बिरामी हेरेर मन्त्रालय जाने सोच बनाएका थिए, उनले भने। तर भन्नासाथ नआएको भनेर उनलाई पत्र नै लेखेर मन्त्रालयमा हाजिर हुन भनिएको छ। यसरी बिरामीको उपचारमा संलग्न चिकित्सकलाई 24 घण्टा समेत समय नदिई अहङ्कारपूर्वक कारवाही गरिएको छ। 24 घण्टा पनि नबित्दै मलाई लिखित नै स्पष्टीकरण सोध्ने भनेर पत्र तयार पार्नुभएछ। मलाई त्यसरी हतोत्साहित गराउन उहाँहरूले किन आवश्यक ठान्नुभयो मैले बुझेको छैन, अन्यलमा छु, उनले भने। कोभिडबारे जनचेतना फैलाएको विषयमा चिकित्सकलाई कारवाही भएको विषयले सबैलाई आश्चर्यमा पारेको छ। डाक्टर पुन आफै पनि चकित परेका छन्। भन्छन्, यो बेला मानिसहरू विभिन्न भ्रम त्रासमा बसिरहेका छन्, त्यसलाई चिर्ने विशेषज्ञ स्वास्थ्यकर्मीले नै हो। त्यसैले कोभिडबारे मैले लेख्ने र बोल्ने काम गर्दै आएको छु। यो हाम्रा पेसागत दायित्व मात्र होइनन्, मानवीय धर्म पनि हो। तर त्यसैलाई पाप र गैरकानुनी भनिन्छ भने मेरो भन्नु केही छैन। डाक्टर पुनको योग्यता र विज्ञतालाई अन्तर्राष्ट्रिय जगतले पनि पहिचान दिएको छ। सङ्क्रमण रोग सम्बन्धी अन्तर्राष्ट्रिय जर्नलमा शेरबहादुरका पेपरहरू प्रकाशित भइरहन्छन्। उनी सङ्क्रामक रोगको नेपाली मिडियामा पनि खुलेरै बोल्छन्। डाक्टरको काम औषधिको प्रिस्क्रिप्सन लेख्ने मात्र होइन, रोग नै नलागोस् भनेर जनतालाई सचेत गराउनु हाम्रो दायित्व हो। उनी भन्छन्, कोभिड जस्तो महामारीबारे चेतना एक एकजनालाई भेटेर दिन सम्भव हुँदैन, मास मिडियामा जानुपर्छ। उता डाक्टर पुनको यो सामान्य तर्क पनि मन्त्रालयले बुझेको छैन। सूचना दिने पनि समय हुन्छ भन्छन् मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाका प्रमुख रघुराम विष्ट। उनले भने, जनतालाई सूचना दिने पनि समय हुन्छ, जथाभावी दिन आवश्यक छैन, एकद्वार प्रणाली हुन्छ। मन्त्रालयमा प्रवक्ता डाक्टर विकास देवकोटा भन्दा अर्को व्यक्ति बोलेको छैन, तर प्रवक्ता देवकोटालाई भने डाक्टर पुनलाई किन कारवाही गरेको भन्ने पनि जानकारी छैन। शनिबार साँझ उनले भने, मैले यो विषयमा राम्ररी बुझेको छैन, त्यसैले मैले बोल्नु उपयुक्त हुँदैन। जनचेतनाका लागि लेख्दै र बोल्दै आएका पुनको शैली सरकारलाई मन परेको थिएन। यस्तो काम मन्त्री र वरिष्ठ कर्मचारीले गर्ने हो भन्ने मान्यता उनीहरूको छ। फ्रान्सबाट आएकी युवतीको कोरोना परीक्षणको रिपोर्ट स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मन्त्रालयमा भव्य पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका थिए, जबकि बिरामीको उपचार गरिरहेका डाक्टरहरूलाई यो विषयमा जानकारी नै दिइएको थिएन। अर्को केस भेटिएपछि पनि मन्त्री ढकालले नै पत्रकार सम्मेलन गरेका थिए, तर 6 चैत्रमा दुबई हुँदै आएका व्यक्तिलाई कतार भनिदिएपछि अन्यल बढेको थियो। कतिसम्म भने अन्तर्राष्ट्रिय विमानस्थलले 6 चैतमा कतारबाट आएको जहाजका यात्रुको सूची खोज्न थालिसकेको थियो, तर जहाज दुबईबाट आएको भन्ने खुलेपछि यस्ता मेडिकल रिपोर्ट मन्त्रीले सार्वजनिक गर्न छाडेका छन्। तर विज्ञ डाक्टर आम सञ्चारका माध्यममा बोलेर हिरो हुन खोजेको भन्दै मन्त्रालय आक्रोशित थियो। त्यही आक्रोशको परिणामस्वरूप डाक्टर पुनलाई अस्पतालबाट मन्त्रालय सारिएको हो। तर सरकारले अहं प्रकट गर्दा यो सङ्कटको बेला टेकु अस्पतालले एक विज्ञ डाक्टरको सेवा गुमाउने अवस्था सिर्जना भएको छ।